हामीले विभिन्न खालका एप्सहरू आफ्नो मोबाइलमा इन्स्टल गरेर चलाइरहेकै हुन्छौँ र कहिलेकाहीँ चाहिँ हामीलाई के लाग्छ भने हामीले पनि के साँच्चैकै यो एप्सहरू आफैले बिल्ड गर्न सकिन्छ जस्तो लाग्छ। र यो एप्सहरू बिल्ड गर्नको लागि हामीलाई विभिन्न खालका प्रोग्रामिङ नलेजहरूको थाहा हुनुपर्छ, जस्तै फ्लटर भए, स्विफ्ट भए हैन, यस्ता खालका प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ हामीलाई ज्ञान हुनुपर्छ। साथसाथै हामीलाई सफ्टवेयरहरू जस्तै एन्ड्रोइड स्टुडियो जस्ता सफ्टवेयरहरूको एकदमै ज्ञान हुनुपर्छ, जसकारण चाहिँ हामीले यस्ता एप्सहरू बिल्ड गर्न सक्छौँ। तर यदि टेक्निकल नलेज छैन अथवा प्रोग्रामिङ नलेज छैन त्यत्तिको भने तपाईले पनि बिल्ड गर्न सक्नुहुन्छ, किनभने तपाईले आफ्नो तरिकाले चाहिँ च्याट जिपिटीलाई युज गरेर एउटा HTML, CSS र जाभास्क्रिप्टको फाइललाई चाहिँ हामीले के गर्छौँ भने APK मा चाहिँ परिवर्तन गरेर चाहिँ त्यसलाई चाहिँ एउटा एप्सको रूपमा चाहिँ निर्माण गर्न सक्छौँ। र त्यो एप्सलाई चाहिँ तपाईले गुगल प्ले स्टोरमा पनि अपलोड गर्न सक्नुहुन्छ र त्यसबाट पनि तपाईले आम्दानी गर्न सक्नुहुन्छ। साथसाथै तपाईले आफ्नै मोबाइलमा पनि इन्स्टल गरेर आफैले बनाएको एप्स भनेर मोटिभेट भएर चाहिँ तपाईले चलाउन सक्नुहुन्छ। साथसाथै तपाईले आफ्नो साथीभाइलाई पनि सेयर गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईले आफ्नो लागि आफैले चाहिँ एउटा एप्स बिल्ड गर्न सक्नुहुन्छ। त्यो पनि जस्तै गुगल प्ले स्टोरमा पनि अपलोड गर्न सक्नुहुन्छ, साथसाथै साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ र त्यसरी चाहिँ तपाईले आफ्नो लागि एउटा फुल्ली फङ्सनिङ चाहिँ एप बिल्ड गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ हामीले त्यही खालको चाहिँ एउटा फुल्ली फङ्सनिङ एप चाहिँ हामीले बिल्ड गर्नेवाला छौँ र हामीलाई अलिकति चाहिँ च्याट जिपिटीको नलेज हुनुपर्छ र HTML, CSS, जाभास्क्रिप्टको चाहिँ अलिकति नलेज भए पुग्छ हामीलाई। हामीले चाहिँ सजिलै तरिकाले HTML, CSS र जाभास्क्रिप्टको युज गरेर एउटा वेब इन्टु एप भन्ने सफ्टवेयरलाई युज गरेर चाहिँ हामीले एउटा APK चाहिँ हामीले बनाउन सिक्छौँ। त्यो APK use गरेर तपाईँले चाहिँ सजिलै तरिकाले चाहिँ एउटा एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले आफैले बनाएको हुन्छ। र यसरी चाहिँ हामीले आजको भिडियोमा चाहिँ सजिलै तरिकाले एप्स कसरी बनाउने भन्ने कुरा चाहिँ म सिकाउन गइरहेको छु। र आजको भिडियोमा चाहिँ हामीले के बनाउनेवाला छौँ भन्दा एउटा फाइनेन्स ट्र्याकर एप चाहिँ बनाएर आफ्नो मोबाइलमा इन्स्टल गरेर चलाउन पनि सिकाउनेवाला छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब हामी लाग्छौँ एप्स बिल्ड गर्नको लागि र एप्स बिल्ड गर्नको लागि चाहिँ तपाईलाई सुरुमा चाहिँ तिनटा कुरा चाहिन्छ। भन्नुको अर्थ HTML, CSS र जाभास्क्रिप्ट चाहिँ तिनटा चिज चाहिँ तपाईलाई चाहिन्छ। र यो कोड चाहिँ तपाईले आफै लेखे पनि हुन्छ यदि तपाईलाई आउँछ भने। यदि तपाईलाई आउँदैन भने चाहिँ तपाईले च्याट जिपिटीको पनि युज गर्न सक्नुहुन्छ। HTML भनेको स्ट्रक्चर अफ अ वेबसाइट, वेबसाइटको स्ट्रक्चर हो भने CSS भनेको स्टाइलिङ र जाभास्क्रिप्ट भनेको चाहिँ लोजिक हो, वेबसाइटमा के हुने त त्यसको लोजिक चाहिँ हाम्रो जाभास्क्रिप्टले दिन्छ भने यो चिज तपाईलाई आउँदैन भने पक्कै पनि तपाईले च्याट जिपिटीलाई पनि युज गरेर चाहिँ HTML, CSS र जाभास्क्रिप्ट निकाल्न सक्नुहुन्छ। अब के एप बनाउने हो तपाईले हैन, जस्तै टिकट्याक टो बनाउन सक्नुहुन्छ, तपाईले विभिन्न खालका जस्तै गेमिङ एप्स बनाउन सक्नुहुन्छ, सिम्पल गेमिङ एप्सहरू, अनि अरू चाहिँ तपाईले अरू लुडो गेम्सहरू हैन, यस्ता यस्ता एप्सहरू चाहिँ हामीले बनाउन सक्छौँ भने तपाईलाई चाहिँ अब के इच्छा छ, तपाईलाई के बनाउने इच्छा छ त्यो तरिकाले चाहिँ तपाईले कोड चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। कहाँबाट भन्दा च्याट जिपिटीबाट। हामीलाई थाहा नै छ च्याट जिपिटीले चाहिँ हामीलाई कोडहरू चाहिँ जेनेरेट गर्न पनि मद्दत गर्छ। अब चाहिँ मैले के गर्छु भन्दा च्याट जिपिटीलाई एउटा कमान्ड दिन्छु, के जेनेरेट गर्नको लागि HTML, CSS र जाभास्क्रिप्ट चाहिँ जेनेरेट गर्नको लागि यसलाई चाहिँ मैले के कमान्ड दिन्छु भन्दा create an integrated HTML, CSS and JS file for a fully functioning tic tac toe app, make it beautiful, write all in the same file भनेको छु। यो सेम फाइल किन भनेको छु, HTML, CSS र जाभास्क्रिप्टलाई चाहिँ एउटै फाइलमा लेखे पार चाहिँ सजिलो हुन्छ के एप बनाउन। त्यसैले चाहिँ हामीले के गर्छौँ, तिनटैलाई चाहिँ एउटै फाइलमा लेख भनेर चाहिँ एउटा कमान्ड दिएको छु। र हामीले के गर्न सक्छौँ, यो टिकट्याक टो भनेर मैले लेखेको छु नि, हजुरलाई चाहिँ जे एप बनाउनु छ है त्यहीको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, कमान्ड दिनु पर्यो है। त्यही अनुसार चाहिँ उसले के गर्छ, कोड चाहिँ जेनेरेट गर्छ। जस्तै मैले यो कमान्ड दिएँ, उसले चाहिँ कोड लेख्दैछ है। यो फुल कोड लेखिसकेपछि बल्ल हामीले कपी गर्नुपर्ने हुन्छ। फाइनल्ली उसले चाहिँ कोड लेखिदिइसकेको छ है। कपी कोडमा क्लिक गरिसकेपछि चाहिँ अब यसलाई चाहिँ मैले के गर्छु, एउटा फोल्डर बनाएको छु मैले एप भन्ने, र यसलाई चाहिँ मैले के गर्छु, VS कोडमा खोल्छु है। अब VS कोडमा चाहिँ खोलिसकेपछि अब एउटा चाहिँ मैले फाइल बनाउँछु, index.html भन्ने फाइल बनाउँछु।
अब प्रपरली चाहिँ यसले काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ हजुरले थाहा पाउन सक्नुहुन्छ। जस्तै मैले यो सेम कुरा चाहिँ हाम्रो यो जुन कपी गरेको थिएँ त्यसलाई नै मैले के गरेको छु, पेस्ट गरेको छु। सेभ गरेँ, यसलाई चाहिँ मैले के गर्छु, लाइभ सर्भरमा खोल्छु है। अब एक्स भनेर देखायो है। हेर्नुहोस् है, हाम्रो गेमले काम गरिरहेको छ है, टिकट्याक्टोले काम गरिरहेको छ। अब यसलाई एक्स गरेँ, ल मानौँ यसलाई चाहिँ 0 गरिदिएँ, यसलाई चाहिँ एक्स गरेँ। अब एक्सले के विन्स भयो नि त होइन, एक्स विन्स भनेर भन्यो। अब रिसेट गेम गरिसकेपछि के छ, यसले काम गरिरहेको छ है, सबैले चाहिँ हाम्रो के छ, काम गरिरहेको छ। जस्तो मानौँ के छ, एक्स 0 एक्स 0 एक्स, हेर्नुहोस् है, एक्सले के छ, विन्स गर्यो भनेर देखाइदिएको छ। यसरी चाहिँ हाम्रो के हुन्छ, एउटा वेबसाइट चाहिँ बनिसकेको छ, एउटा गेमको वेबसाइट, टिकट्याक्टो वेबसाइट चाहिँ हाम्रो बनिसकेको छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यो एउटा वेबसाइटलाई चाहिँ अब एपमा चाहिँ परिवर्तन गर्नुपर्ने छ भने अब यो टिकट्याक्टोको लागि चाहिँ यसरी गर्ने हो। यसरी चाहिँ टिकट्याक्टोको लागि चाहिँ हामीले एउटा वेबसाइट बनाइसकेका छौँ र यसलाई नै हामीले के गर्छौँ, एपमा परिवर्तन गर्छौँ। तर आजको उद्देश्य चाहिँ हाम्रो के छ, फाइनेन्स ट्र्याकर एप बनाउनु पर्ने छ र फाइनेन्स ट्र्याकर एपको लागि चाहिँ मैले कोड लेखिसकेको छु र कोड कहाँ छ भन्दाखेरि चाहिँ मैले चाहिँ यतातिर चाहिँ आफ्नो कोड चाहिँ लेखिसकेको छु है। एउटा स्याम्पल भन्ने फोल्डर बनाइसकेको छु र यहाँ चाहिँ एउटा मैले के गरेको छु, एउटा कोड लेखिसकेको छु। त्यसैले मैले के गर्छु, यो एपलाई चाहिँ मैले डिलिट गर्छु। हजुरले त थाहा भइसक्यो, हजुरलाई थाहा भइसक्यो नि त किन कसरी चाहिँ हामीले एउटा कोड चाहिँ जेनेरेट गर्न सकिन्छ भन्ने कुरा थाहा भइसक्यो भनेपछि हजुरले आफ्नो लागि पनि तपाईँले यस्तै तरिकाले जेनेरेट गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा HTML, CSS र जाभास्क्रिप्ट कोड चाहिँ आफैले लेखेको छु र त्यो चिज चाहिँ तपाईँलाई मैले देखाउँछु है। अब स्याम्पल भन्ने फाइलभित्र गइसकेपछि यो चाहिँ मैले के गरिदिन्छु, यो क्लोज फोल्डर गरिदिन्छु। सो यहाँ गएर चाहिँ एउटा एप भनेर चाहिँ मैले फोल्डर फेरि बनाएँ है। यो एपभित्र चाहिँ मैले के गर्छु, यो मेरो जुन स्याम्पल कोड जुन छ यसलाई चाहिँ मैले यो आफैले लेखेको कोडलाई चाहिँ यहाँ पेस्ट गरिदिएको छु र यसलाई चाहिँ मैले के गर्छु, भिएस कोडमा खोल्छु है। Open folder, desktop, app, open folder चाहिँ ओपन भएको छ है। अब चाहिँ मैले के गर्छु भन्दा यो जुन index.html छ यसलाई चाहिँ टेस्ट गर्नुपर्ने छ है, कस्तो बनेको छ है हाम्रो फाइनेन्स ट्र्याकर चाहिँ। मैले यस्तो बनाएको छु के, HTML, CSS र जाभास्क्रिप्टलाई युज गरेर। हजुरले सिम्पली च्याट जिपिटीमा गएर यस्तै तरिकाले तपाईँले कमान्डहरू लेख्नु भने पनि बन्छ होइन। सिम्पल HTML, CSS र जाभास्क्रिप्टलाई युज गरेर पनि यस्तै तरिकाले बन्छ। अनि मैले चाहिँ यो के छ आफैले बनाएको छु र यसले चाहिँ प्रपरली नै काम गर्छ है। अब हेरौँ है यो वेबसाइटले चाहिँ कसरी काम गर्छ। अब यतातिर चाहिँ हाम्रो के छ, इन्कम सेक्सन छ भने यतातिर चाहिँ हाम्रो के छ, एक्सपेन्स छ है। यसमा चाहिँ ट्रान्ज्याक्सन्सहरूको लिस्टहरू आउँछ है माथिपट्टि। यतातिर के छ, टोटल ब्यालेन्स, इन्कम र हाम्रो के छ, एक्सपेन्स छ। यसमा चाहिँ करेन्सीमा के युज गरेको छु मैले, NPR नै युज गरेको छु है। यसमा प्लस देखाइरहेको छ, यसमा माइनस, यो एक्सपेन्स हो, यो के हो, इन्कम हो। अब सुरुमा त हाम्रो के छ, टोटल ब्यालेन्समा 0 छ, त्यसैले के गर्नु पर्यो, इन्कमतिर गएर अब केही इन्कम चाहिँ हामीले के हुन्छ हालौँ है। अब बिजनेस भनेर मैले हालेँ, बिजनेसबाट चाहिँ मलाई कति आयो, 20,000 मलाई बिजनेसबाट आयो। अब तारिक भनेको छ 27 भनौँ है, 27मा कति आयो, सबमिट गर्दाखेरि हेर्नु 20,000 चाहिँ हाम्रो के भयो, टोटल ब्यालेन्समा आएर बस्यो। इन्कम पनि के छ, 20,000 नै छ। अब मेरो इन्कम चाहिँ अर्को इन्कम के छ भनेर मैले एउटा केही हाने के, जस्तै युट्युब इन्कम भने है, युट्युब इन्कम जुन छ, अब युट्युब इन्कमबाट मलाई कति आयो ल मानौँ इक्जाम्पलको रूपमा चाहिँ मैले 3,000 लेखेँ है। अब जस्तै 3,000मा चाहिँ अब कहिले आएको, 28मा है त ल मानौँ। अब हेर्नु सबमिट गरेँ, सबमिट गरिसकेपछि हाम्रो के भयो, टोटल ब्यालेन्स के भयो, 23,000 भयो नि त। यसरी चाहिँ माथि के भयो, एड भयो, इन्कममा पनि एड भयो। अब त्यस्तै तरिकाले चाहिँ तपाईँले इन्कम अरू पनि एड गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् है, मे स्यालेरी भने है, मे स्यालेरी भने है, अब मे स्यालेरीमा चाहिँ ल मानौँ 20,000 भनेर लेखेँ र यसमा चाहिँ हाम्रो के छ, मे जुन छ, मेको ल मेरो 31 तारिक आयो ल मानौँ, सबमिट गरेँ। सबमिट गरिसकेपछि हाम्रो के भएको छ, यसमा एड हुँदै गएको छ है, इन्कममा पनि एड हुँदै गएको छ। अब एक्सपेन्सतिर ट्राई गर्ने हो भने चाहिँ नेममा हामीले के युज गर्न सक्छौँ, अब एक्सपेन्स के भएको छ, एप सब्सक्रिप्सन, यसमा चाहिँ मैले के गर्छु, अब 5,000 रुपियाँ राखिदिएँ है।
अब कहिले भएको थियो, 28मा भएको थियो। हेर्नुहोस् यो प्रपरली नै काम गरिरहेको छ। अब हाम्रो के छ, एक्सपेन्समा गयो, अब 5000 रुपियाँ एक्सपेन्समा गयो र टोटल ब्यालेन्सबाट पनि के हुन्छ, घट्यो। यसरी चाहिँ तपाईँको चाहिँ मैले के गरेको छु, यसरी चाहिँ एउटा वेबसाइट खालको चाहिँ बनाएको छु है। अब यसलाई चाहिँ हामीले के गर्छौँ, यो वेबसाइटलाई चाहिँ एउटा एपमा परिवर्तन गर्छौँ, जसले गर्दा हामीले आफ्नै मोबाइलमा पनि यो एप के हुन्छ चलाउन सकौँ है। यो के हो, फाइनेन्स ट्र्याकर एप चाहिँ हामीले बिल्ड गर्न खोज्या हो। त्यसैले अब यसलाई चाहिँ हामीले के गर्छौँ, एपमा परिवर्तन गर्नको लागि अब हामीले एउटा वेबसाइट छ, वेब इन्टु एप भन्ने वेबसाइट छ र वेब इन्टु एपमा गएर चाहिँ हामीले के गर्छौँ, यसमा गएर तपाईँले यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ है। तपाईँले आफ्नो नाम, इमेल आइडी, पासपोर्ट र कन्फर्म पासवर्ड गर्नुपर्यो। अब सुरुमा मैले बताइदिन्छु वेब इन्टु एपले के गर्छ। वेब इन्टु एपले गर्ने भनेको चाहिँ तपाईँको वेबसाइटलाई चाहिँ के गर्छ, एपमा परिवर्तन गर्छ। भन्नुको अर्थ तपाईँको वेबसाइटको जुन कोड छ, HTML कोडलाई चाहिँ के गरिदिन्छ, एपमा चाहिँ परिवर्तन गरिदिन्छ। तपाईँको APK file तपाईँलाई दिन्छ, जसले गर्दा तपाईँले त्यो APK file चाहिँ आफ्नो मोबाइलमा सजिलै इन्स्टल गर्न सक्नुहुन्छ। अब तपाईँले रजिस्टर गरिसकेपछि चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। मेरो चाहिँ एकाउन्ट पहिलेदेखि भएको हुनाले मैले लगइन गर्छु। मेरो फाइनली ड्यासबोर्ड चाहिँ खुलिसकेको छ। अब चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ हामीलाई एप बनाउनु छ। एप बनाउनुको लागि क्रिएट न्यू भनेर यहाँ अप्सन छ, यसलाई चाहिँ क्लिक गर्नु होला। अनि अनलाइन URL पनि गर्न सकिन्छ, तर त्यसमा ब्रान्डिङहरू आउने हुनाले चाहिँ हामीले के गर्छौँ भन्दा HTML फाइलैबाट गर्छौँ। HTML फाइलमा चाहिँ तपाईँको जुन पनि फाइल छ त्यो फाइलमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ जिप फाइलमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। अब के गर्नुपर्छ, कम्प्रेस गरिसकेपछि हाम्रो यस्तो फाइल आइदिन्छ। यो कम्प्रेस गरिसकेको फाइल हो र यसलाई चाहिँ हामीले के गर्नुपर्छ, यो जिप फाइल चाहिँ अपलोड गर्नुपर्छ। डेस्कटपमा छौँ, एपभित्र, अनि यो जिप फाइललाई चाहिँ अपलोड गरिसकेपछि यहाँ थिम फाइल आइदिन्छ है तपाईँको। अब तपाईँको एप चाहिँ तपाईँले नाम के राख्नुहुन्छ त, त्यसमा चाहिँ अब हामीले के गर्छौँ, फाइनेन्स ट्र्याकर राख्छौँ है। फाइनेन्स ट्र्याकर एप चाहिँ हामीले राख्छौँ र यहाँ तलपट्टि पनि के लेखिदिउँ, फाइनेन्स ट्र्याकर लेखिदिउँ है। त्यसपछि तपाईँको यो भयो। अनि यतातिर चाहिँ हाम्रो आइकनहरू सम्बन्धी भयो। अब यसमा चाहिँ तपाईँले आफ्नो आइकन सेट गर्न सक्नुहुन्छ। जस्तै मैले एक्जाम्पलको लागि चाहिँ के गरेको छु, यहाँ स्याम्पलमा चाहिँ एउटा आइकन लिएको छु र यसलाई सेलेक्ट गर्छु। तपाईँले आइकन भेटाउनको लागि चाहिँ तपाईँले कहाँ जान सक्नुहुन्छ भन्दा एउटा वेबसाइट छ, फ्रीपिक भन्ने एउटा वेबसाइट छ र फ्रीपिकमा गएर चाहिँ तपाईँले सिम्पली यहाँ चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तै फाइनेन्स सम्बन्धी चाहिएको भने, फाइनेन्स एपको लागि हो भने चाहिँ हामीले के गर्नुपर्छ, सर्च भन्नेमा दबाउन सक्छौँ। सर्च गरिसकेपछि यहाँ थुप्रै खालका आइकनहरू हुन्छन् र तपाईँले सजिलै तरिकाले यो आइकन, कुनै पनि आइकन चाहिँ डाउनलोड गरेर चाहिँ हाल्न सक्नुहुन्छ के है। यसरी चाहिँ तपाईँले कुनै पनि खालको आइकन चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ। अब चाहिँ मैले पनि यो फ्रीपिकबाटै लिए हो यो आइकन चाहिँ होइन। अनि त्यसपछि चाहिँ हामीले के गर्छौँ, नेक्स्ट गर्छौँ है। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ फ्रीमा हो है, यो तपाईँलाई कुनै पनि खालको पेमेन्ट चाहिँ लाग्दैन यसमा, यो एब्सोल्युटली फ्री हो। र फ्री एन्ड्रोइड एप भनेको छ, तपाईँलाई APK file चाहिँ दिन्छ जसले चाहिँ तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँलाई यदि पेमेन्टतिर जानुपर्छ भने पनि यहाँ छ अप्सन, तर तपाईँलाई चाहिँ एब्सोल्युटली फ्री भएको हुनाले चाहिँ के गर्न सक्नुहुन्छ, फ्री अप्सनै तपाईँले चुज गर्न सक्नुहुन्छ। र यहाँ हाम्रो हेर्न सक्छौँ फाइनेन्स ट्र्याकर V1 जुन हाम्रो भर्जन 1 भनेर आएको छ, यहाँ आइकन पनि आएको छ। र अब हामीले के गर्नुपर्ने हुन्छ, यहाँ मेक एप भन्नेमा क्लिक गर्न सक्छौँ। हाम्रो एप चाहिँ बनिसकेको छ। अब चाहिँ हामीले के गर्न सक्छौँ, एउटा एपको चाहिँ क्याटेगोरी दिन सक्छौँ। त्यसलाई चाहिँ मैले फाइनेन्स दिएँ र डिस्क्राइब your app भनेको छ, फाइनेन्स ट्र्याकर एप भनेर दिएँ। ओके, अब चाहिँ हाम्रो के छ, कतिजनाले इन्स्टल गरे सबै यहीँ देखाउँछ होइन तपाईँको। अब चाहिँ हामीले के गर्नुपर्छ, मोबाइलमा इन्स्टल गर्नु छ। मोबाइलमा इन्स्टल गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो रेडी छ सबै। इन्स्टल चाहिँ यहाँ देखाउँछ, तपाईँको कतिजनाले इन्स्टल गरे भनेर देखाउँछ। र तपाईँको मोबाइलमा इन्स्टल गर्न छ भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ ब्याक आउनुहोस्। ब्याक आइसकेपछि चाहिँ यहाँ तपाईँको यहाँ डाउनलोड भन्ने छ अप्सन है। तपाईँको डाउनलोड your के छ फ्री एप भनेको छ, तपाईँको एपिके फाइल चाहिँ डाउनलोड हुन्छ र तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले डाउनलोड गरेको छु। यसरी चाहिँ तपाईँको के हुन्छ, यसरी फाइनेन्स ट्र्याकर चाहिँ हाम्रो के हुन्छ आयो है, फाइल जिप फाइल आयो। जिप फाइल खुलेर चाहिँ हाम्रो यस्तो आयो। अब यसलाई मैले क्लोज गरिदिएँ र फाइनेन्स ट्र्याकर 1.0 भन्नुको अर्थ यो भर्जन 1 भनेर चाहिँ हाम्रो आइसकेको छ। अब एन्ड्रोइडभित्र जानुहोस्। एन्ड्रोइडभित्र गइसकेपछि एप रिलिज डट एपिके भन्ने जुन फाइल छ यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि गुगल ड्राइभमा जानुहोस् हैन। यो गुगल ड्राइभमा गइसकेपछि गो टु your drive, अनि त्यसपछि गएर तपाईँको आफ्नो ड्राइभमा जानुहोस्। म चाहिँ आफ्नो ड्राइभमा जान्छु र तपाईँले के गर्नुपर्ने हुन्छ, यसरी यो जुन हाम्रो एप रिलिज डट एपिके जुन छ त्यो फाइललाई चाहिँ यहाँ अपलोड गरिदिनुहोस् के है। तपाईँको मोबाइलमा इन्स्टल गर्न चाहिँ यसरी सजिलो हुन्छ। अब यहाँ अपलोड भइसकेको छ है। अब चाहिँ हामीले के गर्छौँ, अब चाहिँ हामी आफ्नो मोबाइलतिर गएर चाहिँ तपाईँलाई कसरी इन्स्टल गर्ने मोबाइलमा भन्ने चाहिँ मैले सिकाउँछु है। यसलाई क्लोज गरिदिनुहोस्। हामी मोबाइलमा गएर चाहिँ सिक्नेवाला छौँ कसरी इन्स्टल गर्ने, तपाईँलाई मोबाइलमा गएर सिकाउँछु। यसलाई बन्द गरिदिनु। अब चाहिँ यो जुन एप रिलिज डट एपिके जुन छ यो फाइललाई चाहिँ हामीले मोबाइलमा इन्स्टल गर्छौँ है। त्यसको लागि तपाईँले मोबाइलमा पनि के गर्नुपर्ने हुन्छ, ड्राइभ एप चाहिँ तपाईँले ओपन गरेर चाहिँ यसलाई चाहिँ यो एपिकेमा दबाउनु भयो भने चाहिँ डाइरेक्टली के हुन्छ, इन्स्टल हुन्छ। तपाईँको पर्मिसन माग्छ र इन्स्टल हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले आफ्नो मोबाइलमा पनि युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। अब चाहिँ हामीले के गर्छौँ, त्यो एपलाई चाहिँ इन्स्टल गर्छौँ। त्यो एपलाई इन्स्टल गर्नको लागि हामीले चाहिँ गुगल ड्राइभमा जानुपर्ने हुन्छ, किन भन्दा त्यहाँ अपलोड गरेका थियौँ। एप रिलिज डट एपिके भनेर यहाँ आइसकेको छ। यसलाई चाहिँ हामीले क्लिक गर्छौँ। Do you want to install this app भनेर भनेको छ। यसलाई इन्स्टल गरिदिनु होला। फाइनली हाम्रो एप ओपन भयो। अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ, यो काम गरेछ कि गरेछैन भनेर चेक गर्नको लागि चाहिँ अब मैले हान्छु नेम, अनि त्यसपछि 25,000, अनि डेटमा हान्छु 27 सेट, अनि सबमिट गरिसकेपछि हेर्नुहोस् हाम्रो एपले चाहिँ काम गरिरहेको छ। टोटल ब्यालेन्स 25,000, इन्कम 25,000। अब एक्सपेन्समा पनि के गर्न सक्छौँ, एक्सपेन्समा पनि मैले लेखिदिन्छु 5,000 रुपिस। अब हेर्नुहोस् है 29 सेट, अब सबमिट। हेर्नुहोस् 5,000 भइसकेपछि हाम्रो टोटल ब्यालेन्समा कति रहेको छ, 20,000 रहेको छ। यसरी चाहिँ हाम्रो एपले चाहिँ सक्सेसफुल्ली काम गरेको छ। अब हामीले आइकन हेर्नको लागि हेर्नुहोस् यहाँ आएर बसेको छ, फाइनेन्स ट्र्याकर एप भनेर चाहिँ यहाँ आएर बसेको छ। एप चाहिँ आफैले चलाउन सक्नुहुन्छ र आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले एपिके जुन फाइल जुन छ नि, यो जुन हाम्रो ड्राइभमा यो एपिके फाइललाई चाहिँ तपाईँले गुगल प्ले स्टोरमा पनि अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि छुट्टै छुट्टै चाहिँ प्रक्रिया हुन्छ, त्यसमा चाहिँ तपाईँको डलर लाग्छ। त्यसपछि चाहिँ तपाईँले गुगल प्ले स्टोरमा पनि अपलोड गर्न सक्नुहुन्छ। साथै तपाईँले आफूले चलाउन त भइहाल्यो। यसरी चाहिँ तपाईँले एप बनाउन सक्नुहुन्छ।